यसो हेरेको सानो फुच्चीदेखि ए अनि यो छोरी जस्तै रहेछ, छोरी त तँ छोरी जस्तै त्यत्रै उमेरको रहेछ हेरे छोरी भनेको।
अँ अँ
इन्टरभ्यू नदिनु भनेको छ मलाई पनि घरमा बुढीले।
अँ
अलिअलि चाहिँ फुल त हो, मलाई थाहा पनि थिएन, यो 1 रुपियाँ आयो भनेर सुनेको थिएँ।
अँ। दर्शक महानुभावहरू, हामी यति बेला 22 धारामा छौँ र यहाँ चाहिँ मेला लागिरहेको छ र हामीसँग भाइरल जो सुनवाला दाई हुनुहुन्छ र तपाईँहरूले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि देख्दै आउनु भएको छ। भन्दै म उहाँलाई स्वागत गरेँ। नमस्कार दाई।
नमस्कार भाइ, नमस्कार। सन्चै छु, राम्रै छु भाइ। यहाँ भगवान्को आज मेला लागेको रहेछ 22 धारामा चाहिँ, 22 धारामा 22 धारामा मेला लगाएको मेला रहेछ आज। आज पूर्णेको दिन हो, मेला लागेको छ। सबैलाई भक्तजनहरूलाई, सबैजनालाई, आउने मान्छेहरूलाई मेरो धेरै धेरै नमन छ।
हजुर,
हजुरहरू यो 22 धारा मेलामा आउनुभएकोहरूलाई सबलाई धेरै धेरै नमन छ। हजुरहरू आउनुहोस्, आफ्नो धर्म कर्मलाई जोगाउँ होइन, एकसाथ भएर हिँडौँ भन्न चाहन्छु।
यो मेलामा चाहिँ के हुन्छ दाई विशेष गरी आज?
मेलामा आज मेलामा भगवान्को चाहिँ नि अब हजुरको चाहिँ नि एकादशी वर्षको दिनमा चाहिँ
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
नि यहाँ चाहिँ मेला लाग्छ ठुलो बाबु।
दाई अनि के छ तपाईँको सुन चाहिँ भेटायो कि भेटाएन भने धेरैले सोद्धो रहेछन्, किन हो दाई?
सुन त भेटेको छैन मेरो। मान्छे के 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 भन्छन् होइन, के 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 भन्छन् मान्छेले, अब चाहिँ नि मान्छेको कुरा नसुन्नु।
के भन्दा रहेछन् दाई तपाईँलाई?
मलाई त खासै केही भनेको छैन, म कमेन्ट पनि पढ्दिनँ, कमेन्ट समेन्ट केही पनि पढ्दिनँ।
हजुर।
हस्।
दाई अनि तपाईँको जस्तो कि टिकटकमा चाहिँ लाइभमा आउनु भएको थियो नि तपाईँ, अहिले टिकटकमा लाइभ बस्न थाल्नु भयो हो?
दुई तिन दिन भयो म बस्न थालेको।
के छ दाई, को कोसँग बस्नु भएको छ अहिलेसम्म तपाईँ लाइभमा?
लाइफमा धेरैजनासँग बसेको छु, सबै थाहा छ। फिट माइन्ड भन्ने चाहिँ अलिकति याद छ, अलिकति दिमागमा चाहिँ त्यही जान्छ एउटा।
हजुर।
अरू त धेरैजना हुनुहुन्छ, धेरैजनासँग कुरा गर्छु।
कसले सिकायो दाई तपाईँलाई टिकटक लाइभमा बस्न भनेर? पहिला नि बस्नुहुन्थ्यो?
बसेको थिइनँ, थाहै थिएन मलाई।
कसले सिकायो दाईलाई टिकटक लाइभमा बस्न चाहिँ?
एउटा भाइ सन्जु श्रेष्ठ भन्ने भाइ थियो, उसले दाइ दाइ तपाईँ त भाइरल भइसक्नु भएछ होइन, भाइरल भइसक्नु भएछ, अब तपाईँ चाहिँ नि जानुहोस्, टिकटक खोल्नुहोस् भन्नुभयो। त्यही हो।
भनेपछि टिकटकमा बस्दा चाहिँ कतिजनाले हेरे दाई, कस्तो भयो भनिदिनु न।
रमाइलो त एकदम रमाइलो छु होइन, एकदम दिल खुस छ मेरो, एकदम मेरो दाजुभाइ दिदीबहिनीहरूले
कस्तो हुँदो रहेछ टिकटकमा बस्दा चाहिँ दाई, के के भन्दा रहेछन् तपाईँलाई? कतिजनाले हेरे तपाईँको टिकटक?
कतिले हेरी हेरी अब थाहै छैन, अब कतिले हेरी हेरी होइन, उहाँहरूले मायाले हेर्नु भएको छ, अझै हेरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
के के भन्दो रहेछन् दाई तपाईँलाई टिकटक लाइभमा बस्दै गर्दा चाहिँ के छ
ए केमा टिकटकमा गुड त मेरो दाइ, thank you मेरो दाइ, झिल्के देखाएको छ भन्छन्।
टिकटकमा?
त्यही
अनि गिफ्ट चाहिँ कतिको आएको दाई टिकटकबाट? गिफ्ट आएछ
अलिअलि अलिअलि अब आउँछ, उहाँले माया गर्नुभएको छ होइन, त्यही हो बाबु।
दाइले? सुनको पैसा चाहिँ उठाइसक्नु भयो टिकटक लाइभमा बसेर, मालामाल भयो हाम्रो दाई भन्छन् नि धेरैले, हो?
होइन त्यस्तो कुरा नगरौँ, म ठाकुरको छोरो हो, म भगवान्को थानमा आएको छु, मालामाल पनि कमाएको छैन, अलिअलि चाहिँ फुल त हो, मलाई थाहा पनि थिएन, यो 1 रुपियाँ आयो भनेर सुनेको थिएँ, मलाई त्यो पनि थाहा पनि छैन, त्यही हो होइन।
हो। हो छैन। ए
हजुरहरूले माया गर्नुभएको छ।
दाइ अनि सुन हराउँदामा तपाईँ तनावमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
अहिले छैन, अब त माया ठुलो रहेछ सुनभन्दा, अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूको माया ठुलो रहेछ।
माया ठुलो भनेपछि तपाईँ एकदमै खुसी हुनुहुन्छ दाइ?
म एकदम खुसी, एकदम खुसी छु।
कसरी चलिरहेछ दाइ अहिले दिनहरू, कसरी चाहिँ बिताइराख्नु भएको छ अहिले?
यो भगवान्को थानमा आएको छु, दर्शन गर्न आएको छु होइन, भगवान्को थानमा आएको छु।
हजुर।
आज मेला छ, सबैजना आइदिनु होला, आइदिनु।
हो। अनि दाइ यो जात्रामा हिँड्दै गर्दा तपाईँलाई चिन्नुहुन्छ कि हुँदैन? के भन्नु हुँदो रहेछ?
चिन्नुहुन्छ है, एकदम चिन्नुहुन्छ, चिन्नुहुन्छ।
के भन्नुहुन्छ? म पनि सँगै थिएँ, ओहो टिकटकमा भाइरल सुन हराउने दाइ आए भन्छन्, कतिको खुसी लाग्छ त्यसो भन्दै गर्दा?
खुसी त कुरै जानु, धेरै खुसी लागेको छ। यहाँ सरहरूले पनि चिनिसक्नु भएछ, हाँस्दै हुनुहुन्छ, सबैले खुसी लागेको छ।
सबैले चिन्नुहुन्छ है तपाईँलाई दाइ?
मलाई सबैले चिनिरहनु भएको छ।
अहिले चाहिँ तपाईँले यहाँ 22 धारा आएर नयाँ साथी बनाउनु भएको हो कि तपाईँलाई पहिल्यै चिन्नुहुन्थ्यो?
यो साथीहरू, म यहाँ पुलिसमा जागिर खाँदाखेरि अनि मलाई चाहिँ नि सबले साथीहरूले हेल्प गर्ने साथीहरू हुन्, अनि यसो घुम्ने साथी हो उहाँहरू।
हजुर। ए अनि तपाईँ नुवाकोटतिर नि कता जागिर खाने क्रममा चाहिँ एकजनाले मेरो साथी हो त्यो दाइको नम्बर दिनु न भने हामीलाई फोन गरिरहेको थियो क्या तपाईँको साथीले।
साथीले।
हामी सँगै पहिला पुलिसमा जागिर हौ, दाइ त अहिले यस्तो अवस्थामा हुनुभएछ भन्नुभयो।
ल ठिक छ, उहाँलाई दिनुहोस् है बाबु। अब दिनुहोस्।
नम्बर दिउँ।
अब जति कुरा गरे पनि यस्तै हो बाबु राजा होइन।
हजुर।
धेरै इन्टरभ्यू नदिनु भनेको छ मलाई पनि घरमा बुढीले होइन।
ए श्रीमतीले नबोल्नु भन्नुभएको छ? किन हो दाइ खासमा?
नबोल्नु, धेरै सबले चाहिँ नराम्रोसँग कमेन्ट लेखिदिनु भयो। हजुरहरूलाई मैले आजबाट बिदा गरेँ हजुरहरूलाई।
अबदेखि तपाईँ मिडियामा आउनुहुन्न दाइ, भनिदिनुहोस् है, खुलस्त भनिदिनु।
आउँछु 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 आउँछु।
आउन्छ आउनुहुन्छ, तर किन दाइ अहिले चाहिँ मिडियामा अब अलिक कम आउने हो?
मिडियामा अलिक कम आउँ कि भनेको बाबु।
ए भनेपछि अब धेरैले विभिन्न थरी कुराकानीहरू गरे, त्यस कारणले गर्दा दाइलाई के छ, डर पनि छ?
डर त छैन, डर त के को डर, अब नहराउनु हराइसक्यो सिद्धिसक्यो, डर त छैन।
हजुर। हजुर।
अनि सकेसम्म धेरै इन्टरभ्यू दियो भने मान्छेहरूले किन दिएको इन्टरभ्यू, मैले नदिनु भने होइन भनेर कराउँछन्। अनि उसको प्रेसर हुन्छ होइन, बुढीहरूको प्रेसर हुन्छ।
ए हो।
तपाईँहरूले मलाई मरि हत्या गर्नुहुन्छ, मैले नाइ भन्न सकेँ, पहिला नाइ भनिदिएँ, फेरि यसो फर्केर हेरेको, यसो हेरिरहनु भएको रहेछ, तपाईँले माया लाग्यो फेरि, होइन यार के गर्ने यार, त्यस्तो यार यहाँसम्म आएको मान्छे यार यो त हुँदैन भनेर मैले बोलाएको बाबु हजुर।
हो। हो। दाइ अनि तपाईँ विज्ञापन पनि खेलिसक्नु भयो अरे नि, जुन यो भाइरल भइसकेपछि हो?
एउटा विज्ञापन खेलिरहेको छु,
ए तपाईँलाई विज्ञापनमा पनि बोलाए?
बोलाएँ बाबु। अब हजुरहरूसँग नि अब एकचोटि म चाहिँ बिदा गरौँ कि भनेर म चाहिँ लागेँ बाबु।
हस् हस् दाइ, दाइ बोल्नै मान्नुभयो। विज्ञापनमा पनि खेल्नु भयो तपाईँ?
हो आज खेलेँ मैले, खेलेँ आज खेलेँ।
ए आज खेल्न जानुभयो हो?
हो बाबु।
कुन ठाउँ हो दाइ?
यो हाम्रो के हाइट भन्छ, हाम्रो एकछिन काट्दिउँ है त यसलाई। त्यो हाम्रो धापासी हाइट ल
ए भनेपछि त्यहाँ खेल्नुभयो। कति अहिलेसम्म कतिवटा विज्ञापन खेल्नुभयो दाइ?
एउटा पहिलोचोटि
एउटा मात्र? कति पैसा पाउनुभयो तपाईँले पहिलोमा?
भनेर होइन, छोरीको उमेर नभन्नु रे, लोग्नेको कमाइ नभन्नु, लोग्ने मान्छेको कमाइ नभन्नु भन्छन्।
भन्नु न।
हस् हजुर,
हो है, भनेपछि विज्ञापन तपाईँ खेलिसक्नु भएको छ।
खेलेँ एउटामा आज
अब अरू पनि विज्ञापन खेल्ने कि नखेल्ने त दाइ?
खेल्ने, कसरी बोलाउनु भयो भने खेल्छु।
पैसा दिनु पर्यो होइन, फ्रीमा त भएन नि दाइ।
पैसा दिनु पऱ्यो, फ्रीमा भएन, मेरो सिक्री त उठाउनु पऱ्यो।
अनि फिल्ममा अफर आएको छ कि छैन? फिल्मतिर चाहिँ खेल्न पर्यो भनेर फिल्म चाहिँ खेल्ने कि नखेल्ने त दाइ?
छैन छैन छैन, खेल्ने पहिला त फिल्म सिल्मै खेल्ने, मोडल पनि गर्ने भन्ने विचार छ।
ए मोडल पनि गर्ने भनेपछि भर्खरको ह्यान्डसम हुनुहुन्छ होइन, ज्यान पनि छ।
ह्यान्डसम त छैन, नक्कली कपाल हाल्ने होइन, नक्कली कपाल हाल्ने, हाल्न मिल्दो रहेछ नि।
मिल्छ,
हो, नक्कली कपाल हाल्ने अनि मुस्कान दिने भइहाल्छ नि।
भइहाल्छ है। भनेपछि कलाकारिता क्षेत्रमा तपाईँ अब आगामी दिनमा लाग्ने हो दाइ?
बोलाउनु भयो भने लाग्ने।
भनेपछि के छ कलाकार हुनुमा के के गुण चाहिन्छ भनिदिनु। तपाईँ त पहिला पनि कलाकार हुनुहुन्छ,
गुण भनेको अब चाहिँ नि अब यस्तै हो, अब अरूले भने मान्न पर्यो, अब आफूले पनि गुण देखाउनु पर्यो, आफूले पनि तरिका देखाउनु, माया गर्ने तरिका हुनु पर्यो, उहाँको मन जित्नु पर्यो, त्यही त।
तपाईँलाई त धेरै सुन्दरीहरूले ल I love you भन्छन्, म माया गर्छु तिमी बिना बाँच्न सक्दैन भन्छन् दाइ।
खै मलाई त थाहै छैन।
थाहा छैन? तपाईँलाई लाइभ बस्ने बेला नि एकजना लेडिजले मन पराउँछु भनेको थियो नि, छैन?
छैन छैन
तपाईँले चाहिँ मेरो छोरीको उमेरको भनिदिनु हो।
होइन होइन होइन, ए त्यतिखेर यसो हेरेको सानो फुच्चीदेखि ए अनि यो छोरी जस्तै रहेछ, छोरी त तँ छोरी जस्तै त्यत्रै उमेरको रहेछ हेरे छोरी भनेको।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।